रातको करिब 11 बजेको समय थियो। काठमाडौँ बाहिरको सुनसान जंगलको बाटो हुँदै रोहन आफ्नो बाइक कुदाउँदै घर फर्किँदै थियो। चन्द्रमा आधा लुकेको थियो र हावाले रुखका पातहरू हल्लाउँदा अजीब आवाज आइरहेको थियो। अचानक उसको बाइक आफै स्लो हुन थाल्यो। एक्सेलेरेटर घुमाउँदा पनि गति बढेन। रोहनले डराउँदै अगाडि हेर्दा बाटोको बीचमा सेतो कपडा लगाएकी एउटी केटी उभिएकी देखियो। उसको कपाल पुरै अनुहार ढाकेको थियो। रोहनले ब्रेक लगायो। "दिदी, साइड जानुस्," उसले हल्का स्वरमा भन्यो। तर त्यो केटी हल्लिनै मानिन। बिस्तारै उसले टाउको उठाई र त्यही क्षण रोहनको रगत जम्यो। उसको आँखाहरू थिएनन्, केवल कालो खाल्डो जस्तो खाली। बाइक आफै अफ भयो। रोहनले फेरि स्टार्ट गर्न खोज्यो, तर बाइक चल्न मानेन। अचानक उसले महसुस गरियो, कोही उसको पछाडि बसेको छ। उसले ऐनामा हेर्दा त्यही केटी उसको पछाडि बसेकी थिए, कपाल झुन्डिएको, अनुहार नजिकै ल्याउँदै। "किन भाग्दैछस्?" उसको कानमै फुसफुसाहट आयो। रोहन चिच्याउँदै बाइक छोडेर दौडियो। तर जति दौडियो, त्यो केटीको हाँसो उसको पछाडि झन नजिकिँदै आयो। जंगलको बीचमा ऊ लड्यो र फेरि उठ्न खोज्दा उसको खुट्टा कसैले समातेको महसुस भयो। बिस्तारै तल हेर्दा माटोभित्रबाट निस्केको कालो हातले उसको खुट्टा तानिरहेको थियो। अर्को दिन बिहान गाउँलेहरूले बाटो छेउमा रोहनको बाइक भेट्टाए। तर रोहन कहिल्यै फेला परेन। त्यस दिनपछि त्यो बाटोमा राति गुड्नेहरू भन्छन्, कहिलेकाहीँ बाइक आफै रोकिन्छ र ऐनामा देखिन्छ। किच्कन्डी अझै पनि शिकार खोज्दै बसेकी छ।